स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, नेपालमा न्याउली बाजा कमै समारोहमा बजेको देख्न र सुन्न पाइन्छ। यो विशेष बाजा विशेष समारोहमा बजाइन्छ। यस्तै काठमाडौँमा न्याउली बाजा बजाएर चलचित्र वीर विक्रम 2 को प्रिमियर सो विशेष समारोह बनाइएको छ। कमल पोखरी स्थित क्यूएफएक्समा बुधबार बेलुका चलचित्र वीर विक्रम 2 को भव्य प्रिमियर सो गरिएको छ। यो चलचित्रको मुहुर्त समारोहमा पनि न्याउली बाजा बजाएर कलाकारहरूको स्वागत गरिएको थियो।
आजको यो रेड कार्पेटलाई केही समय आउनुभएछ। I'm so excited to watch him. So put your hands together for Buddhiji once again.
Premier सोलाई त निर्माण पक्षले मुहुर्त समारोह भन्दा अझ भव्य बनायो। त्यो प्रिमियर सो कुनै विशेष विवाह भन्दा कम थिएन। समारोहमा बेहुला बेहुलीको झल्को दिने रूपमा वीर विक्रम 2 का कलाकारहरूलाई दिलाइएको थियो। चलचित्रका मुख्य कलाकारहरूलाई बेहुला बेहुली झैं प्रिमियर सोमा न्याउली बाजाले स्वागत गर्दै पर्पल कार्पेटमा उतार्दा त्यहाँको माहौल नै निकै रोमाञ्चित बनेको थियो। हरेक जसो फिल्मको रेड कार्पेट प्रिमियर सो आयोजना गरिन्छ, तर चलचित्र वीर विक्रम 2 को यो कार्यक्रममा रेडको सट्टा पर्पल कार्पेट प्रिमियर गरियो। यो चलचित्रका निर्देशक मिलन चाम्सका अनुसार फिल्मको कलर आइडिया नै पर्पल भएकाले पनि यो फिल्मको पर्पल प्रिमियर सो गरिएको हो। चलचित्रमा अभिनेत्री वर्षा शिवाकोटी सफ्ट पिङ्क गाउनमा निकै आकर्षक भएर पर्पल कार्पेटमा प्रिमियरमा आएकी थिइन्। अर्का अभिनेता नाजिर हुसेन पनि सेतो ब्लेजर ब्ल्याक सर्टमा त्यत्तिकै आकर्षक भएर आएका थिए। फिल्ममा बाघबहादुर बनेका हास्य अभिनेता बुद्धि तामाङ पनि न्याउली बाजासहित पर्पल कार्पेटमा हिँड्दा केही लजाएको देखिन्थे। चलचित्रका अन्य कलाकारलाई पनि पर्पल कार्पेटमा न्याउली बाजासहित भव्य स्वागत गरियो। प्रिमियर सोमा वरिष्ठ अभिनेता शिवश्रेष्ठ, भुवन केसी आएका थिए। अभिनेत्री शिल्पा मास्के, हास्य अभिनेत्री एवं सामाजिक अभियन्ता कुञ्जना घिमिरे, अर्थात् सुन्तली, पल्पसा डङ्गल, हास्य अभिनेता सन्दीप छेत्री सहित विभिन्न कलाकारहरू पुगेका थिए। रमाइलो प्रसङ्ग के भने अभिनेत्री पूजा शर्मा पनि सो प्रिमियरमा पुगेकी थिइन्। पछिल्लो समय पल शाहसँग उनको सम्बन्ध त्यति राम्रो छैन। बरु अभिनेत्री आँचल शर्मा सो प्रिमियरमा आइनन्। पललाई उनले व्यवस्था गरेकी हुन् या नभएर नआएकी हुन् त्यो जानकारी भएन। तर पूजा आउनु र आँचल नआउनुलाई त्यहाँ उपस्थित सबैले अनौठो मानेका थिए। 3 जेठबाट मुलुकका सिनेमा हलमा रिलिज हुने वीर विक्रम 2 हेरेपछि यसका कलाकारहरूले विभिन्न प्रतिक्रिया दिएका छन्। कलाकारहरूले फिल्ममा काम गर्दादेखि प्रिमियरसम्मको अनुभव सुनाए। अतिथि कलाकारहरूले पनि फिल्मको बारे विभिन्न प्रतिक्रियाको सो समारोहमा व्यक्त गरे।
Yes, बन्द स्थानका साथमा आउनुहुन्छ स्टेजतर्फ नै आजको यो रेड कार्पेट प्रिमियरलाई स्पेसल बनाउँदै।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
हजुर, धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, खुसी लाग्यो। सबैको आफ्नो एक्टिङ आफै राम्रो छ। फलोस् फुलोस्, प्रगति हुँदै जाओस्, राम्रो होस्।
कस्तो लाग्यो त छोराको काम चाहिँ तपाईँलाई?
हजुर, धेरै राम्रो लाग्यो, राम्रो।
धेरै राम्रो लाग्यो।
अब पहिला हाँसो लाग्यो, पछि रुँदै रुँदै निस्क्यो बाहिर हामी रुँदै।
ए, के कुराले चाहिँ मन छोयो तपाईँलाई?
हजुर, पछि अब तिनजना पहिला त्यस्तो थियो, पछि भेट्दाखेरि पछि उसको पक्षघात हुँदाखेरि एकदम पिर लागेर रोएको।
के कुराले मन छोयो?
पछि मिल्दाखेरि पहिला त्यस्तो नगरेको भए हुन्थ्यो, पहिलाबाट मिलेको भए, यस्तो लडाइँ नगरेको भए के हुन्थ्यो यस्तो भनेर तिनजना मिल्दाखेरि अब हामी कहिले पनि यस्तो गर्ने छैनौँ भनेर औँला हाल्दाखेरि एकदम त्यो के अरे बाबुको त्यो ऊबाट आउँदा त्यो के भन्छन् रगत आउँदाखेरि, पल बाबुको पनि बिचमा रगत आउँदाखेरि लड्दाखेरि पिट्दाखेरि एकदम हामी रोएको थियौँ।
रगत आउँदाखेरि।
फेरि नारायण बाबुको पनि त्यो छुरी के अरे त्यसलाई के भन्छन् तरवार बिचबाट आउँदाखेरि एकदम हामी धेरै रोयो त्यति बेला। हिरो हिरोइनको सबै आफ्नो एकदम राम्रो छ एक्टिङ, धेरै राम्रो काम छ यसमा।
अब छोराले फिल्ममा त बिहे गरिसक्नु भएको छ, फिल्मभन्दा बाहिर चाहिँ कहिले सोच्नु भएको छ त? बुहारी ल्याउने बेला भएन?
हुन त भयो नि, आफ्नो इच्छा हो, उनीहरूको अब कहिले प्रगति गरिसक्छ, उनीहरूको आफ्नो आफ्नो इच्छामा चल्नुपर्छ। हजुर,
छोराले फेरि रोजिसक्यो भन्ने पनि समाचार आउँछ के भन्नु?
अब त्यो त मिडियामा त भइहाल्छ नि। हजुर, मिडियामा त अब भन्ने कामै त्यही हो, अगाडि बढ्ने कामै त्यही हो।
कस्तो खालको बुहारीको प्रतीक्षामा हुनुहुन्छ तपाईँ?
मलाई त अब आफ्नो बाबुले अब जस्तो आफ्नो होइन, बाबुले आफ्नोमा।
यही क्षेत्रको कि यो क्षेत्रभन्दा बाहिरको?
हजुर, अब बाहिरको त यस्तै हो। हजुर, बाहिरको त के आफ्नो मन मिल्ला नमिल्ला, अगाडि बढ्न पाइएला नपाइएला, भए त यही मिडियाकै उनीहरूको राम्रो छ।
सोच्नु भएको थियो छोरा कहिले यति यति स्टार होला, यो खालको फिल्म गर्ला?
बच्चामा एक्टिङ गर्दा त जोस मेरो कलाकारितामा धेरै इच्छा थियो सानोमा, तर आफू हुन नपाए पनि मेरो छोराछोरी भए, अगाडि बढे। मलाई त्यही नै भगवान्को आशीर्वादले, पशुनाथको आशीर्वादले, हजुरहरूको सबको आशीर्वादले त्यो धेरै अगाडि बढ्छ जस्तो लाग्छ। हजुरहरूको आशीर्वाद र जनता फ्यानको आशीर्वाद, फ्यानले नै मन पराएर अगाडि बढे, मेरो छोरा अगाडि बढेछ।
ओके, तपाईँलाई कस्तो लाग्यो? पलजीको बहिनी हुनुहुन्छ समग्रमा film?
ए मलाई भन्नुपर्दा अब दादाको नाताले, अब फ्यामिली नाताले त एकदमै त्यो त सरी सरी अब फ्यामिली नाताले अब दादा भनेपछि त अभियसली राम्रो लाग्छ नै होइन। अब एउटा क्यारेक्टर वाइज भन्नुपर्दा पनि एउटा फिल्मको मुभीको कुरा गर्नुपर्दा एकदम त्यो दोस्ती एउटा साथीको नातालाई देखाइएको छ। प्लस जुन वर्षा दिदीले गरिसकेको छ उहाँ एउटा स्ट्रङ लेडीको भूमिका एकदमै एकदमै मुभी एकदम राम्रो बनेको छ।
Thank you so much, धन्यवाद।
Thank you so much. Thank you.
एकदम राम्रो, पहिलाको भन्दा पनि धेरै राम्रो।
अनि कतिको हाँस्नुभयो, कतिको इमोसनल हुनुभयो?
बिचबिचमा एकदमै हँसाउने थियो, फर्स्टदेखि नै हँसाउने थियो, तर लास्टको सिनमा चाहिँ एकदम इमोसनल भएँ, मेरो आँखा पनि अलिक रसिलो भयो। एकदम रमाइलो छ फिल्म।
तपाईँलाई फिल्मको बेस्ट पार्ट चाहिँ के लाग्यो?
पिरतीको मिठो तिर्सना गीत एकदमै राम्रो छ, एकदम राम्रो छ।
Thank you, धन्यवाद।
Thank you so much.
फिल्म एकदम रमाइलो छ। सबैजना क्यारेक्टरलाई आफ्नो आफ्नो ठाउँमा गर्नुभएको छ। नाजिर पल चाहिँ अब they are my favourite होइन, तर यो फिल्ममा मलाई एकदमै छाप छोडेको चाहिँ बुद्धि तामाङजीकोबाट चाहिँ म एकदम फ्यान भएँ। यो अझै बढी राम्रो छ बागबहादुरको क्यारेक्टर।
ए बागबहादुरको मन पर्यो। ओके, तपाईँले यो फिल्म हेरेर आफ्नो दोस्तीयारी पनि केही सम्झिनु भयो कि?
दोस्तीयारी यति गहिरो दोस्तीयारी, एकदमै लङ लास्टिङ दोस्तीयारी त नहोला फिल्ममा, अति गहिरो छ होइन। आफ्नो साथीहरू त सम्झिन्छ, तर फिल्म हेरिन्जेल एकदम रमाइलो छ।
जस्तो अब दोस्तीयारीमा एउटा युवतीले चाहिँ अलिक दरार ल्याउनु भएको छ, तपाईँको जीवनसँग मिल्दोजुल्दो पाउनुभयो कि पाउनु भएन?
होइन, त्यस्तो यो फिल्मको स्क्रिप्टेड एउटा कथा स्टोरी बगेको छ, मेरो जीवनसँग मेल खाने भनेर हेरेको पनि होइन, तर हेरिन्जेल फिल्म जुन उसमा बगिरहेछ एकदम इन्जोय भयो।
Thank you so much,
Thank you. र यसको होल युनिट, हाम्रो डिरेक्टर मिलन चाम्स लगायत उहाँ सबै टिमलाई thank you so much. Thank you, thank you.
धन्यवाद।
Hello, okay,
hello, कस्तो लाग्यो फिल्म तपाईँलाई?
मलाई इन्टरटेनिङ लाग्यो फिल्म होइन, कलरफुल छ, रमाइलो लाग्यो, स्टोरीले ग्रिप गरेको छ।
ओके, तपाईँ कसको एकदम डाइहार्ड फ्यान हुनुभयो फिल्म हेरेर निस्केपछि?
सबै मलाई क्यारेक्टर एकदम राम्रोसँग इस्टाब्लिस गरेको छ, तर पर्सनली मलाई चाहिँ नाजिर एकदमै मन पर्यो मलाई चाहिँ होइन। सो एन्ड वर्षालाई पनि कङ्ग्रेचुलेट भन्न चाहन्छु, किन भन्दाखेरि उसले डायलग बोलेको फर्स्ट फिल्म हेरिरहेको छु म, योभन्दा अगाडि पशुपति प्रसाद हेरेको थिएँ जसमा केही पनि बोलेको थिएन, तर योपालि बोल्दा झन् राम्रो देखेको छ। So congratulate, I would like to congratulate everyone, specially director साहबलाई। रमाइलो लाग्यो एकदमै, thank you.
तपाईँले आफ्नो फ्रेन्डसिप पनि त्यस्तो केही सम्झिनु भयो कि वीर र विक्रमको फ्रेन्डसिप हेरेर?
वीर र विक्रमको फ्रेन्डसिप हेरेर मैले त्यस्तो केही पनि सम्झिनँ यार, मैले मारेको छैन।
सस्पेन्स खोलिदिनु भयो।
नो, मैले वीर विक्रमको फ्रेन्डसिप हेरिसकेपछि चाहिँ फ्यु अफ the moment एकदम इमोसनल भयो। मलाई पनि पुरानो साथीहरू याद आयो, सायद यहाँबाट गएर कल गर्छु होला, वीर विक्रम नभए पनि अरू साथीहरू छन् होइन।
एकदम राम्रो लाग्यो।
के चाहिँ एकदम बेस्ट लाग्यो?
I think the whole movie was very entertaining अनि 2 आवर्स जस्तो वेस्ट भएन, एकदम रमाइलो भयो and acting was good, story line was good अनि फ्रेन्डसिप वाज रियली नाइस, राम्रोसँग देखाउनु भएको थियो।
वीर र विक्रमको बिचमा बादल हुनुहुन्छ होइन, तपाईँहरूको पनि फ्रेन्ड सर्कलमा त्यस्तो केही साथीहरू बिचमा पर्नु भएको केही सम्झिनु भयो तपाईँले?
हजुर। छैन छैन, जस्तो हाम्रो फ्रेन्ड सर्कलमा जस्तो बादल त छैन।
तपाईँ आफूले चाहिँ कतिको रिलेट गर्नुभयो?
फिल्मलाई एज फ्रेन्डसिप हेर्नु पर्दा चाहिँ अभियसली it's relatable. हामी सबैको लाइफमा एक न एउटा जस्तो साथी हुन्छ जसलाई चाहिँ हामी एकदमै माया गर्छौँ र धेरै नै इम्पोर्टेन्ट हुन्छ हाम्रो लाइफमा। सो त्यो चाहिँ वीर र विक्रममा देख्न पाएँ मैले। So I like to congratulate all the team, एकदम राम्रो मुभी बनेको छ।
Thank you so much Shilpaji.
हस्, thank you.
सबभन्दा कान्छो मै भयो।
Okay okay,
मेरो पहिला साराम सबैलाई। आज
अब तपाईँ दुईजना वीर विक्रम जसरी आउनु भएको छ,
वीर विक्रम हामी दुईजना आएको छौँ यहाँ अहिले, हाम्रो डाइरेक्टर आउनुहुन्छ है।
बादल त होइन बा?
बहुत राम्रो मुभी बनाउनु भएको छ। धेरै वर्षपछि आज फेरि यस्तो मुभी हेर्न पाउनु बहुत ठुलो कुरो हो। र मलाई जहाँसम्म लाग्छ हामी पुरै फिल्म हेऱ्यौँ हामीले र बडा छुयो।
मन छोएको छ। अब आगामी पनि यस्तै होस् फिल्महरू र म हामी डाइरेक्टर सरलाई धन्यवाद दिन चाहन्छु। अब कलाकारको त कुरै नगरौँ, 100 कलाकारले बहुत राम्रो एक्टिङ गर्नु, मलाई हाम्रो कागले बहुत राम्रो एक्टिङ गर्नुभएको छ, कागजीले पनि है। सबै राम्रो छ, कलाकारहरू सबै राम्रो छ। हामी सँगै हेर्ने मौका पाएँ, छोड्ने मन लागेन। वास्तव त्यो घुमिरहेछ अहिलेसम्म त्यो चिज। म हाम्रो डाइरेक्टर सरलाई बधाई दिन चाहन्छु। अब हाम्रो भुवनजीले भन्नुहुन्छ।
ओके, भुवन दाई कस्तो लाग्यो तपाईँलाई?
पहिला त म मिलनलाई, Milan, excellent movie, full entertaining, रमाइलो छ फिल्म र मिलन चाम्सको काम पनि एकदम उत्कृष्ट। सबै कलाकारको, पल, नाजिर प्लस वर्षा शिवाकोटी, बुद्धिमान तामाङको त म फ्यान, Is excellent र फुल मुभी इन्टरटेनिङ, रमाइलो, एकदम excellent movie, it's very nice movie.
कुरै नगरौँ।
तपाईँ प्रड्युसर पनि हुनुहुन्छ, ओके, डिरेक्टर पनि हुनुहुन्छ, एक्टर त भइ नै हाल्नुहुन्छ।
सबै टिमलाई म बधाई दिन चाहन्छु।
एज एन अडियन्सले चाहिँ कुन रूपमा लिनुहुन्छ होला यो फिल्मलाई? किनभने अलिकति रिस्क मोलेर आज 2 दिन अगाडि नै प्रिमियर गरिरहेछ।
हजुर, मलाई जहाँसम्म लाग्छ अडियन्सलाई यसलाई फुल इन्टरटेनिङ मुभी छ, हेरिसकेपछि अडियन्सले इन्जोय गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई कतिको सम्झिनु भयो? वीर र विक्रमको त्यो मित्रता छ
मेरो बेस्ट फ्रेन्ड
वीर विक्रम
आफ्नो अथवा उमेरमा?
होइन, वीर विक्रम हेर्दाखेरि मलाई अघि शिवजीले भनेको जस्तै एउटा स्टोरी भनिहाल्नु भएन, दुईवटा साथीको एउटा कथा रहेछ जुन चाहिँ शिवजीको र मेरो धेरै फिल्ममा त्यस्तै कथाहरू धेरै फिल्महरू थिए।
बहुत राम्रो गर्नु
वीर विक्रम हेर्दाखेरि शिवजीको र मेरो पुरानो यादहरू वीर विक्रमले ताजा गर्छ, होइन शिव?
याद आयो हामीलाई।
यदि तपाईँ दुईजना वीर विक्रम हुनुभयो भने बिचमा बादल चाहिँ को हुनुहुन्छ?
बादल
त्यो त अब डाइरेक्टर मिलन च्याम्सले।
उहाँले कसलाई रोज्नुहुन्छ अब?
Yes,
Okay,
ल, thank you very much,
excellent movie, nice, enjoy,
thank you so much.
राम्रो होस्। ल, बधाई छ है।
all the best Milan, good luck.
Thank you.
Hello, हाम्रो पेरियाजी हुनुहुन्छ, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हेलो, नमस्ते नमस्ते सबैलाई।
पेरियाजी सन्चै हुनुहुन्छ?
Thank you so much. हजुर, म सन्चै छु अनि हजुर?
वीर अगाडि पनि हेरिदिनु, टाइमिङ गरिदिनु होला।
ओके,
कस्तो लाग्यो तपाईँले फुल फिल्म हेर्नुभयो?
एकदमै एकदमै राम्रो लाग्यो। लाइक म लास्ट सिनमा त मलाई कस्तो रुन मन लाग्यो त, बट रोएन because, तर एकदमै राम्रो लाग्यो, एकदमै फनी, एकदमै राम्रो भन्ने चाहिँ लाइक फनी प्लस एक्सन होइन, अनि प्लस इमोसनल, त्यो सबै प्याकेज मिलेर आएको मुभी रहेछ अनि मलाई एकदमै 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 मन पऱ्यो।
के कुरा चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो? ओके, फिल्ममा पलजी हुनुहुन्छ, नाजिरजी, वर्षाजी, बुद्धिजी लगायत अरू पनि कलाकार हुनुहुन्छ।
हजुर,
तपाईँलाई चाहिँ बेस्ट क्यारेक्टरको लाग्यो?
I guess सबैले आफ्नो क्यारेक्टर एकदमै राम्रोसित निभाउनु भएको छ होइन, र सबैले वर्षाजी अनि पलजी, नाजिरजी अनि अर्को पनि बुद्धि छ, उहाँले सबैको एक्टिङ एकदमै मन पऱ्यो सबैले।
बुद्धि सर। के तपाईँ फिल्म हेर्नको लागि मात्रै आउनुभएको कि तपाईँ त भेट्नै गएको हुन्थ्यो?
हजुर
तपाईँ त नेपालमा कमै बस्नुहुन्छ होइन, विशेष निमन्त्रणामा आउनु भएको हो?
हजुर हजुर, त्यस्तै भनौँ होइन। मैले लाइक मुभी हेर्नु पनि त्यस्तो अहिलेसम्म त्यति टाइम मिलेको थिएन र अहिले आएको बेलामा चाहिँ ठ्याक्क साइड जुर्यो र म एकदमै खुसी छु होइन, यहाँ आउन पाउँदा एकदमै राम्रो लाग्यो।
ओके, तपाईँले पनि बिचमा फिल्म खेल्ने कुरा भनेर आइरहेको थियो, फेरि खण्डन गर्नुभयो पछाडि।
खै त्यो त मलाई नै थाहा थिएन कि म फिल्म खेल्ने हो भनेर, त्यही भएर म पनि मलाई एकदमै हाँसो लागिरहेको थियो त्यो न्युज सुनेर कि, किनकि जुन मान्छेले मुभी खेल्ने हो त्यसलाई नै थाहा छैन, अनि त्यही भएर।
अनि अब चाहिँ के बनाउनु भएको छ सोच मुभी खेल्ने?
अहिले त I guess त्यस्तो केही प्लान छैन मेरो, because I am in the learning process right now होइन। मैले सबै जति हुन्छ त्यति सिक्ने प्रयास गरिरहेको छु र मुभी सबै पछि टाइम आएको बेला।
ओके, खेल्नुभयो भने कुन चाहिँ एक्टरलाई रोज्नुहुन्छ होला? चाहना को छ तपाईँसँग स्क्रिन सेयर गर्ने?
खेल्नु हो भने स्क्रिन सेयर गर्न सबैसित मन छ, सबैसित खेल्ने।
Okay, thank you so much, have a good time.
Thank you so much.
हरेक पोइन्टलाई लिएर बनाउनु भएको छ, सो त्यो लिएर चाहिँ इमोसनल पनि थियो लास्टमा एन्ड अनएक्सपेक्टेड इन्डिङले चाहिँ गर्दा साह्रै राम्रो लाग्यो।
के कुरा चाहिँ एकदम बेस्ट लाग्यो?
केही कुरा भन्नै सकिँदैन, लाइक धेरै नै पोइन्ट्स लाग्यो, किनभने जहाँ उहाँले अब फ्रेन्डसिपको इम्पोर्टेन्सदेखि लिएर एउटा बोक्सी प्रथा होइन, अनि जहाँ एउटा इन्डिपेन्डेन्ट वुमनलाई लिएर पनि गर्नुभएको छ, like every point is just wow.
एकदमै राम्रो। The way he has present female होइन, त्यो एकदमै राम्रो लाग्यो। अनि फ्रेन्डसिप, लभ, आमाको माया, लाइक हुन्छ नि, सबै कुरा कस्तो राम्रो लाग्यो। इभन I cried, like दुईचोटि म रोएँ।
कहाँ कहाँ रुनुभयो?
एकचोटि चाहिँ when बोक्सी भनेर जब त्यो घरमा चाहिँ सबैजना सोसाइटीको मान्छेहरू गर्न आउँछ नि, त्यति बेला नि, अनि जब त्यो छोरीले पिटाइ खाएको हुन्छ, आमा भित्र बसेर त्यो हुन्छ नि, त्यो मेरो छोरीले पिटाइ खाएर चाहिँ बाहिर त्यस्तो भइरहेछ भनेर जब त्यो रोएको बेला, अनि लास्टमा नाजिरको सिनमा।
यता बागसिङबाट,
अरे
बाक्सिङ
बाघबहादुर।
अब पहिलो कुरा त हामीलाई सकेसम्म त कन्फिडेन्ट नभइकन त काम गरिँदैन र अर्को कुरा, दोस्रो कुरा सिनेमा भन्ने चाहिँ टेबलमै बनिने कुरा हो।
बागबहादुरबाट
कस्तो बनेर आएछ त भनेर आज ड्याङ्ग हेरेको चित्त बुझ्दो छ। आजको दिनसम्म हामीले सधैँ जेठ दिन जेठ दिन जेठ दिन भनेको भनेकै थियो। अब तपाईँहरूले हेर्नुभयो कस्तो लाग्छ। अब तपाईँहरूले भन्ने पालो चाहिँ तपाईँहरूको हो, जिम्मा तपाईँहरूको।
तपाईँ बाघबहादुर चाहिँ बाघ नै बन्नु भएको रहेछ, रुख बाँदर पनि बन्नु भएको रहेछ, रुख पनि चढ्नु भएको छ होइन? तपाईँलाई त्यो क्यारेक्टरमा ढाल्न चाहिँ कतिको गाह्रो पर्यो?
ढाल्नलाई भन्दा पनि उठाउनलाई चाहिँ अलिक गाह्रो भएको थियो होइन। ढाल्न त पिक्लिक्कै ढाल्थेँ होइन। अलिकति डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि चाहिँ अलिकति चाहिँ फरक काम गर्नुपर्ने भएको हुनाले चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो। तर मिलन चाम्स दाईसँग चाहिँ मैले के चाहिँ शर्त राखेको थिएँ भने दाई तपाईँ स्ट्यान्ड बाई हेर्नुपर्छ है भनेर। म आफैलाई मात्रै चाहिँ बिलिभ थिएन कि अलिकति त्यो नेगेटिभपन आउँदैन कि भन्ने थियो।
अहिलेसम्म तपाईँ बुद्धि तामाङ भनेपछि एक खालको क्यारेक्टर हाइटलाई नै निरन्तरता दिनुभएको छ प्राय फिल्ममा। अब यसमा चाहिँ अलिकति भिन्न भिलेन खालको गर्नुभएको छ, दर्शकहरूले रुचाउने अथवा यसलाई नै तपाईँ आफूले निरन्तरता दिने कतिको सोच्नु भएको छ?
यो चाहिँ अब बाँकी छ अझै होइन प्रतिक्रिया आउनलाई। अब सबैको एउटा कुनै मुभी हेरिसकेपछि तल कमेन्ट चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो नि दाई भन्ने कमेन्टलाई चाहिँ अलिक सम्बोधन होला कि भन्ने हिसाबमा डिफ्रेन्ट क्यारेक्टर गरेको हो खासमा।
ओके, हाम्रो पलजी यानि कि वीरजीलाई तपाईँले पनि फर्स्ट टाइम नै हेर्नुभयो प्रिमियरमा, आफ्नो काम कतिको निकाले जस्तो लाग्यो र समग्रमा फिल्मले कस्तो लाग्यो तपाईँलाई?
काम त अब मैले भन्दा पनि तपाईँहरूले भन्ने कुरा हो होइन, दर्शकले भन्ने कुरा हो। आफ्नो साइडदेखि मैले 110% दिएको हो। र ओभरअल फिल्म हेर्दा चाहिँ के अझै लाउड म यति बोल्छु यार है, अलिकति लाउड गरिदिए फेरि बेलुका चाहिँ हल्ला अलि होला भनेर त्यो तपाईँहरूले त्यो भन्नुभयो पोजिसन तपाईँले मिलाउनु पऱ्यो नि त, माइक यता छ यता ल्याउनु
हजुर हजुर, माइक
ए
सक्नु पऱ्यो होइन। भन्नाले ए बस्नु हामी अलिक सरौँ
पाला आयो कि यता छेउमा आउनु नियम राख्नु।
के अरे ओभरअल मुभी फुल कमर्सियल भएको छ, जुन हामीले इन्टरभ्यूमा भन्थ्यौँ होइन, जसरी हामीले चाहिँ दर्शकलाई मनपर्ने नेपाली फिल्म बनाएको छ होइन, एउटा फुल प्याकेज फिल्म बनाएको छ भन्ने हामीले चाहिँ जुन सल्लाह गर्थ्यौँ पहिला, हामीले जुन भनेको थियौँ हामीले, सो त्यही अनुसार भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके बादलजी, तपाईँ सोलो लिड गर्नुभएको छ एज एन एक्ट्रेस, आफ्नो क्यारेक्टर र ओभरअल फिल्मलाई लिएर कति पर्सेन्ट चाहिँ ह्याप्पी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ?
हजुर हजुर, सेटिस्फाइड त छु एकदमै आफ्नो क्यारेक्टर लिएर पनि, किनभने योपालि चाहिँ मिलन दाले राम्रोसँग काम निकाल्नु भएको छ जस्तो लागेको छ। मेरो मात्र होइन, हामी सबैजनाको होइन। र जति चाहिँ एकदम चित्त बुझ्दो छ। एट the and कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्क्रिप्टमा अर्कै हुन्छ, तर फिल्म एज एन त्यो स्क्रिप्ट फिल्म रेडी भएर आइसकेपछि चाहिँ अर्कै बनेर आइदिन्छ कि। तर यो चाहिँ हामीले जस्तो सोचेको त्योभन्दा अझ बेटर भएर आएको छ चलचित्र हेर्दाखेरि, र क्यारेक्टर पनि एकदमै सेटिस्फाइङ छ। सो एकदमै खुसी छु।
कि नाजिर यानि कि विक्रम, फिल्म हेरिसके पछाडि चाहिँ तपाईँको कन्फिडेन्ट लेभल कतिको बढेको छ?
छ एक हिसाबले तपाईँहरूको साथ, यो माया देख्दा त अफकोर्स जुन हिसाबको अघि भर्खरै तपाईँले सुरुवातमै भन्नुभयो सकारात्मक प्रतिक्रिया आइरहेको छ सबैजनाबाट भन्दाखेरि त्यो यो एउटा एनर्जी दिन आउनुभएकोमा फर्स्ट अफ अल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जुन हिसाबले तपाईँहरूले हलमा बस्दाखेरि पनि त्यो हुटिङ त्यो चिजहरूले एकदम धेरै एनर्जी दिइरहेको छ अनि त्यो भनेकै एक हिसाबको दृढता हो जस्तो लाग्छ मलाई चाहिँ। As a personally as an actor जुन विश्वासले काम गरेको थियौँ त्यो विश्वास आज तपाईँहरूमा अलिअलि साकार भएको छ। सो शुक्रबारदेखि चाहिँ अफकोर्स अडियन्सहरूमा पनि हामीले देखेको सपना पुरा गर्न सक्छौँ भन्नेमा विश्वस्त चाहिँ छु।
के पनि छ, किनभने आफूले गरेको क्यारेक्टर स्ट्यान्ड आउट हुन्छ कि हुँदैन भन्ने कुरामा आफूले सक्दो स्टार्टिङ लेभलदेखि नै एकदमै मेहनत गरिरहेको हुन्छ र सोलो हिरोइन हुनुको एउटा फाइदा त्यो पनि हो जस्तो लाग्छ। अलि नोटिस हुने चिजमा चाहिँ अलिकति बढी प्रायोरिटी हुन्छ जस्तो लाग्छ र I think त्यो भएको पनि छ जस्तो लाग्छ, किनभने मुभीको सेन्ट्रल क्यारेक्टर अब हजुरहरूले हेरिसक्नुभयो होइन, सेन्ट्रल क्यारेक्टरमै आधारित छ मेरो क्यारेक्टर पनि। सो I think justice भएको छ जस्तो लाग्छ।
भनेपछि तपाईँले मिडियासँगको इन्टरेक्सनमा पनि भनिरहनु भएको छ वीर विक्रम 2 चाहिँ मेरो करियरकै एकदमै नम्बर 1 फिल्ममा पर्न आउँछ भनेर होइन? अहिले फिल्म ओके, फिल्म हेरेपछि पनि तपाईँले त्यही फिल भयो?
अहिले रिसेन्टमा चाहिँ त्यो फिल भयो मलाई, किनभने धेरै पछि, धेरै लामो समयपछि एउटा एक्सपेक्टेसन राखेर त्यो अनुसारको मिटअप भएको चलचित्र चाहिँ हो जस्तो लाग्छ। जस्तै मैले मेरो अघिल्लो चलचित्र पशुपति प्रसादमा चाहिँ एकदम अनएक्सपेक्टेड रिजल्ट थियो होइन, त्यो त्यतिको मैले एक्सपेक्टै गरेको थिइनँ, तर एकदमै त्यो पनि मन पराइदिनु भयो। र त्यो पछि जति मैले मेहनत गरेको छु, जति ट्राई गरेको छु, त्यो अनुसारको रिजल्ट चाहिँ कति ठाउँमा एज एन मेकिङ वाइज पनि नआइरहेको, आफूलाई पनि हेर्दाखेरि चित्त नबुझिरहेको अवस्थाहरू थियो। यो पालि चाहिँ क्यारेक्टर पनि स्ट्रङ छ र त्यसलाई मेकिङ वाइज पनि जस्टिस भएको छ जस्तो लाग्छ।